अर्को इन्ट्रेस्टिङ कुरा सर, अब यो इन्भेस्टिङ र ट्रेडिङ एकदमै कन्ट्रोभर्सी प्लस मान्छेहरू चाहिँ कुन चाहिँमा जाने, दुइटैमा जाने कि नजाने होइन, कुन चाहिँ पिक गर्ने एउटा ओभर अर्को भनेर चाहिँ एकदमै क्वेसनहरू आइरहेको हुन्छ। त्यो भएर चाहिँ सरको विचारमा चाहिँ के चाहिँ राम्रो अथवा कुन चाहिँ नराम्रो, यसको राम्रो र नराम्रो पार्टहरू के छ भनेदेखि यसो भनिदिनु न।
अब यस्तो रहेछ, मैले रिसर्चहरू पढ्दाखेरि चाहिँ इन्भेस्टमेन्ट गर्ने र ट्रेड गर्ने भनेको अलग अलग दुईवटा मान्छे अथवा एउटै मान्छेले दुईवटा काम गर्छ भने त्यो मान्छेभित्र दुईवटा मान्छे हुनु पऱ्यो। मैले यो स्टकमा ट्रेड गर्दैछु, त्यसले गर्दा मेरो पुरै स्ट्राटेजी फरक छ। म यो स्टकमा इन्भेस्ट गर्दैछु, त्यसले गर्दा मेरो पुरै स्ट्राटेजी फरक छ भन्ने हुनु पऱ्यो एउटा। र ट्रेड गर्नलाई चाहिँ इन्भेस्टमेन्ट गर्नुभन्दा more knowledge, more time, more emotion control, more discipline हुनुपर्छ।
पर्छ।
इन्भेस्ट गर्नलाई एकदमै सजिलो छ। तपाईँले अघि मैले भने जस्तो 1-2 वर्षको ब्यालेन्स सिट हेर्ने, अहिलेको करेन्ट सिचुएसन हेर्ने, त्यो कम्पनीले दिने प्रोडक्ट या सर्भिसहरू मार्केटमा कतिको डिमान्ड छ, कम्पिटिसन कस्तो छ हेर्ने, त्यसपछि किन्ने। अनि बेला बेला क्वार्टर क्वार्टरमा यसो रिजल्टहरू हेर्दै त्यो अलिक डेटोरेट भयो जस्तो देख्यो भने अर्कोतिर स्विच गर्ने, नत्र भने त्यसले बोनस दिन्छ, बोनस दिएको पैसालाई पनि बरु कम्पाउन्डिङ गर्ने, इन्भेस्ट गर्न सजिलो हो। तर ट्रेडमा त्यस्तो हुँदैन। ट्रेडमा त कस्तो भने तपाईँले थ्योरी नै पढ्नुभयो भने त के भन्छ भने ट्रेड गर्ने मान्छेले, खास गरिकन स्विङ ट्रेड गर्ने मान्छेले स्टकको कोड मात्रै थाहा पाउने हो, कुनैको कोड। एक्जाम्पलको लागि म अन्यथा नलिनु होला, यदि एक्जाम्पलको लागि मैले एनआइसिए भन्नेको ट्रेड गर्दैछु भने मैले एनआइसिएले के काम गर्छ, ब्यालेन्स सिटमा नाफा छ कि छैन, घाटा छ कि छैन, अथवा प्रोडक्ट सर्भिस छ कि छैन, कम्पनी बन्द छ कि चलेको छ, केही मतलब छैन। एनआइसिए हाल्ने, चार्टमा हेर्ने, बाई सिग्नल दियो बाई गर्ने, सेल सिग्नल दियो सेल गर्ने, वेट गर्ने सिग्नल दियो वेट गर्ने, सक्यो। ट्रेडिङ त्यस्तो चिज हो। र ट्रेडिङ गर्ने मान्छेले चाहिँ स्विङ ट्रेड गर्नेले खास गरिकन स्टप लस गर्न अथवा घाटा बुक गर्न पनि हिम्मत राख्नुपर्छ, नत्र भने फेरि त्यो अझै तल घटेर जान्छ। र टाइम पनि एकदमै, म त भन्छु आँखा झिमिक्क नगरी हेर्ने मान्छेले मात्रै ट्रेड गर्न पाउँछ।
चाहिन्छ।
अब जागिर छ, व्यापार छ, त्यता ध्यान दिनुपर्छ। अनि म ट्रेड गर्दैछु भन्नु भने तपाईँ ट्रेडर होइन। त्यस्तो मान्छेले ट्रेड शब्द जोडेर पोजिसनल ट्रेड, म पोजिसनल ट्रेडर हो भनेर चाहिँ ट्रेड गर्न मिल्छ। त्यो भनेको चाहिँ तपाईँले 6 महिना 1 वर्ष अथवा बढेपछि मात्रै बेच्छु भन्नुभयो भने चाहिँ त्यो ट्रेडर चाहिँ हुन सक्नुहुन्छ।
एक्ज्याक्टली।
स्विङ ट्रेडर चाहिँ एकदमै डिफिकल्ट नै हो, टाइम दिनुपर्छ भन्छु मैले।
हजुर,